दर्शकबिन, जेनजेड रूपन्देही नेपालद्वारा युवाशक्तिको नयाँ अभियान सुरु भन्दै सैनामैना नगर कार्य समिति गठन गरिएको छ। रूपन्देहीको सैनामैनामा शनिबार जेनजेड रूपन्देही नेपालले आफ्नो सैनामैना नगर कार्य समिति औपचारिक रूपमा घोषणा गरेको छ। युवा नेतृत्व, सामाजिक चेतना र परिवर्तनको सन्देश बोकेको यो अभियानको नयाँ पानाको सुरुवात उत्साह र प्रतिबद्धतामा सम्पन्न भएको थियो। कार्यक्रमको अध्यक्षता जेनजेड रूपन्देही नेपालका संयोजक राजु श्रेष्ठले गरेका थिए। प्रमुख अतिथि तुलसी कुमार भूषाल, विशिष्ट अतिथि जिल्ला सचिव सुरज पोखरेल, अतिथि जेन यक्स why बुटवलका संयोजक तथा सल्लाहकार बसन्त गेवाली, गौतम बुद्ध मानव सेवा केन्द्रका संयोजक विक्रम तिवारी, भोला पौडेल लगायतको उपस्थिति कार्यक्रममा उल्लेखनीय बन्यो। संयोजक राजु श्रेष्ठले आफ्ना भनाइहरूमा युवा पुस्ताको भूमिका देश परिवर्तनको केन्द्रमा रहेको बताउँदै भने, जेनजेड केवल नाम होइन, यो सोच हो। यो पुस्ताले अब समाजमा सकारात्मक परिवर्तन ल्याउने निश्चय गरेको पुस्ता हो।
म चाहिँ अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ सैनामैनाको चाहिँ एउटा समिति गठन गर्नु परेकोले होइन, धेरै मान्छेहरूले खै त सैनामैनामा खै त गठन भएको होइन, कुरा मात्रै भयो कामै भएको छैन भन्ने कुरा गर्दाखेरि कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ल ठिक छ गठन गरौँ न त होइन, सबै साथीभाइहरू मिलेर होइन एक ठाउँमा गठन गर्दैको छ। अस्ति हामी चाहिँ सिद्धार्थ नगरमा पनि गठन गरेको थियौँ है। अहिले चाहिँ त्यो भइसकेपछि हामी यो सालजन्डीमा पनि एउटा क्राउड भएको कारणले गर्दा सैनामैनामा होइन क्राउड भएको कारणले गर्दा प्लस यहाँ धेरै करप्सनहरू धेरै भएको कारणले धेरै जसो यही हेर्नुहोस् तपाईँको यो सैनामैनामा यही ठाउँमा सालजन्डीमा यो बस पार्कहरू राम्रोसँग सुचारू भएको छैन होइन, कुनै ठाउँमा पनि कुनै कुरा सुचारू भएको छैन। तर बजेट आछ तर सबै खाएर बसेको मान्छेहरू धेरै देखेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कसरी जाने त युथहरू, म पनि एउटा युथहरूलाई लिएर हिँडिसकेपछि अब कसरी जाने, मेरो पनि त धेरै कुराहरू छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सबै मिलेर एकजुट बनाएर सब एउटा सैनामैना एक ढिक्का बनाएर चाहिँ हामी कसरी जाने भन्ने केटाहरू सबै साथीभाइलाई सोद्धाखेरि चाहिँ हामी यसरी जानुपर्छ भन्ने कुराले गर्दा हामी सबै मिलेर एकजुट भएर एक ढिक्का भएर अहिले चाहिँ हामी सैनामैनामा एउटा चाहिँ राम्रो तरिकाले सोचेर सोसललाईदेखि स्पोर्टदेखि लिएर आएर कुनै कुराहरू पनि भाइहरूलाई अपुग के छ, भाइहरू धेरै पछाडि भएको कारणले गर्दाखेरि यो गाउँतिरको भाइहरू किन यति पछाडि छ त, यिनीहरू किन पछाडि हुनुको कारण के छ भन्दाखेरि चाहिँ मेन भनेको लिडरसिप नभएको ठाउँहरूमा लिडरसिप छैन। अनि प्लस लिडरसिप नआउनुको कारण पनि किनकि मान्छेहरू सबैजना पार्टीको मान्छे मात्रै बढी भएको कारणले गर्दाखेरि चाहिँ पार्टीको ठुल्ठुलो दाईहरूले चाहिँ मेन चाहिँ अब भाइहरूलाई कन्ट्रोल गर्नुको सट्टा अलिकति धेरै आश्वासन दिएको तर्साएको अवस्था धेरै देखिरहेको छु। त्यही कारणले गर्दा चाहिँ होइन ठिक छ, म पनि एउटा संयोजकको नाताले गर्दा चाहिँ रूपन्देही जेनजेडको संयोजकको नाताले गर्दा चाहिँ मैले चाहिँ ठाउँ ठाउँमा होइन नगरपालिका अब जस्तो हाम्रो 8वटा गाउँपालिका 8वटा नगरपालिका छ, हामी चाहिँ सुस्त सुस्त गरेर सबै ठाउँहरूमा होइन सानो सानो राम्रो सानो मिठो होइन जबरजस्ती नबोलाएर सबैलाई मनको जो मान्छे इच्छुक छ नेपालको लागि लड्नको लागि, नेपाल भनेको हामी त सबै पार्टीहरू छन त छ, तर हामी लड्ने त जसरी पनि हामी नेपालको लागि हो। हाम्रो नेपालको स्थिति के छ, हाम्रो युथहरू कसरी विदेश जानुपर्ने किन पाइरहेछ, यत्रो एग्रिकल्चर देश छ, कृषि प्रधान देश हुँदा पनि हामीले एउटा सानो एक ठाउँमा दुई कट्टामा मजाले होइन खुर्सानी रोपे पनि एक ठाउँमा रोपे पनि हामी पालिन सक्ने अवस्था छ यो ठाउँमा। तर हाम्रो केटाहरूले के पाएको छैन भने चाहिँ मेन भनेको अपर्च्युनिटी स्पोर्टमा देखेँ। स्पोर्टमा हाम्रो यही ठाउँमा पनि अब भन्ने पनि डोना थापा, हाम्रो यही डोना थापा छ होइन, डोना एरोनहरू एलनहरू पनि त हाम्रो यही ठाउँको हो, सालजन्डीकै हो, 10कै हो होइन। भाइहरूलाई पनि धेरै कुराहरू भन्न चाहन्छु कि आफ्नो ठाउँलाई हेर्नुहोस् होइन, फर्स्ट आफ्नो ठाउँलाई हेर्नुहोस्, भोलि चाहिँ जति दुःख परे पनि आफ्नो रैथाने ठाउँ भनेको रैथाने ठाउँ हुन्छ। तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् होइन, के के गर्नु छ, गरिबहरूले के गरिरहेछ, कुन ठाउँमा हिँडिरहेछ आवाज उठाइदिनुहोस्, नगरपालिकामा के के भइरहेको छ आवाजहरू उठेको छैन, सबै आफ्नो ठाउँमा अलिअलि पैसा खाएर टोल विकासदेखि सबै मान्छेले थोरै थोरै पैसा खाएर चाहिँ सबैले आफ्नो ठाउँमा साइड लागेको छ क्या। त्यही भएर चाहिँ त्यो चाहिँ अब नहोस्। अब चाहिँ कस्तो होस् भने सैनामैना एक ढिक्का भएर सबै एकजुट भएर कहाँ के गल्ती भइरहेछ सबै साथीभाइहरूले नम्बर राखेर होइन, म अहिले चाहिँ नगरपालिकाबाट नम्बर राखिदिन्छु मेरो होइन, राखेर मजाले के भइरहेछ, कुन ठाउँमा करप्सन भएको छ, कुन यातायातले के गरिरहेछ, कुन गाडीले कति लापरवाही गरेछ, स्कुलको गाडीहरूले किन स्कुलको गाडीहरू कुदाइरहेको छ, लापरवाही चलाइरहेको छ स्कुलको गाडीदेखि सानो सानो कुराहरू पनि हामीले पहिला सुरुमा हामीले सानो कुराबाटै सुरु गर्नुपर्छ। हामीले सुरुमा एकैचोटि यो भन्छ देशलाई, हाम्रो देशलाई चाहिँ स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई नेपाल जस्तो बनाउनु पर्यो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर हिँडेर भएन, हाम्रो देशलाई नेपाललाई नेपाल जस्तो बनाउनु पर्यो। त्यही सोचेर म सबै कुराहरू सबै साथीभाइहरूलाई आजको कार्यक्रममा सबै आइदिएर खुसी लाग्यो मलाई, किनकि हजुरहरू पनि आइदिनु, मिडियाहरू पनि आइदिनु पर्ने हुन्छ, किनकि मिडियाहरू पनि कस्तो भइरहेछ भने मिडियाहरू पनि कुनै कुराहरू जेनजीको कुराहरू चाहिँ धेरै जसो मिडियाले दिन नखोज्नुको कारण के होइन, मिडियामा जाँदाखेरि हाम्रो जेनजीको कुरै नआउनुको कारण के होइन, हामीले राम्रो काम गर्छौँ भन्दा पनि हामीलाई विश्वास नगरेको हो कि होइन, हामीले भनेको कुराहरू नबुझेको हो कि होइन? ठिक छ, हामीले चाहिँ मिडियाहरू जुन मिडियाले जुन स्वच्छ तरिकाले नेपालको लागि भनेर आउँछ मिडिया हो, त्यस्तो मिडिया चाहिँ हामीसँग आइदिनु होला होइन, हामीसँग होइन सबैबाट साथी जस्तो गरेर एकजुट भइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि तुलसी कुमार भूषालले जेनजेट अभियानलाई नयाँ युगको चेतनाको आन्दोलनका रूपमा वर्णन गर्दै शुभकामना दिएका थिए।
संसदहरूको सङ्ख्या दुई तिहाईको नजिक पुगेको कारणले उनीहरूलाई कसैले पनि त्यहाँबाट च्यालेन्ज गरेर हटाउन सक्ने थिएन। जनजी नेतृत्वले सडकबाटै दुई तिहाईको सरकार पछार्यो र अहिले किनारा लागेर गुन्डो लगायतको ठाउँहरूबाट कोही विदेश सिङ्गापुरबाट उनीहरू चाहिँ नि यता जिब्रो फेरि मिठाउँदैछन् र फेरि हाम्रो सत्ता, फेरि हाम्रो यो चाहिँ लुटको राज्य, फेरि हाम्रो चाहिँ नि कुशासन, फेरि चाहिँ हामी संसद पुनर्स्थापना गरेर पनि हामी ल्याउँछौँ भन्ने कुचेष्टा कसैले गरिरहेका छन्। कसैले चुनाव हो, फेरि चुनावमा हामी नै छानिन्छौँ, हामी 70-80 वर्षका बुढापाकाहरूको नेतृत्वमा पार्टी बनाएपछि हामीलाई कसले सक्छ, हामी दुई तिहाई ल्याउँछौँ, 1 करोड चाहिँ सदस्य बनाउँछौँ भन्ने अर्का थरी हिँडिरहेछन्। र यी सब सम्पूर्णलाई परास्त गर्ने शक्ति भनेको जेनजी पुस्ता नै हो। यहाँका विद्यार्थी, यहाँका युवाहरू, यहाँका सम्पूर्ण शक्ति भनेको यही नै हो। यसले जता नेतृत्व गर्छ संसार विजयी त्यतिबाट हुन्छ। संसारमा बुढा पाकाहरूले युवाहरूलाई हराएको इतिहास भेटिँदैन, कहीँ पनि भेटिँदैन, यहाँ पनि अपवाद हुन सक्दैन। तर शङ्का सर भने जस्तै के भन्दाखेरि उनीहरू फेरि चाहिँ नि पुरानो सत्तालाई फर्काउनको लागि उनीहरूले जमर्को गर्दैछन्। फेरि चाहिँ नि उनीहरू साइड साइडबाट केन्द्रतिर, साइडबाट केन्द्रतिर, केन्द्रतिर आउने र केही चाहिँ आफ्ना गतिविधिहरू दोहोऱ्याउने गरिरहेका छन्। एक धक्काले उनीहरू किनारमा चाहिँ नि पछारिएका छन्। फेरि अर्को दोस्रो तेस्रो धक्कामा तिनीहरू चाहिँ नि उठ्न सक्ने अवस्थामा रहँदैनन्। हामीलाई लाग्छ के भन्दा दोस्रो तेस्रो धक्का हान्न पर्ने अवस्था सिर्जना नगरून्।
नवगठित जेनजेट सैनामैना नगर समितिको नेतृत्व यस प्रकार रहेको छ। संयोजकमा सुप्रिया अञ्जली घिमिरे, सहसंयोजकमा उत्तम थापा, सचिव लोचन पन्थी, सहसचिव सिद्धान्त भण्डारी, कोषाध्यक्ष मनोज श्रेष्ठ, सदस्यहरू क्रमशः एम बहादुर खड्का, समीर राणा, सुनिल श्रेष्ठ, शीतल परियार, प्रेम पुन, अभिषेक श्रेष्ठ, भरत भट्ट, रिदम भूषाल, साजन केसी, मदन घरती मगर, सिसन श्रेष्ठ, अवेश आले, प्रभात पुन र आसिम काउसा रहेका छन्। कार्यक्रममा बोल्दै नयाँ संयोजक सुप्रिया अञ्जली घिमिरेले दृढ स्वरमा भनिन्, जेनजेट सैनामैना अब अन्याय, अत्याचार, अनियमितता, शोषण र भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने जनआवाज बन्नेछ। हामी केवल विरोध गर्दैनौँ, समाधान खोज्ने पुस्ता हौँ।
सैनामैना 10मा जति पनि वडा कार्यालयहरूदेखि लिएर भनौँ न एउटा कार्यकाल लिएर बस्नुभएका, सत्तामा शासन गरिरहनुभएका जति पनि भ्रष्टाचार व्यक्तिहरू हुनुहुन्छ अथवा कहीँ कतै घुस लिएको अथवा कतै काम नगर्ने नगरपालिकाभित्र त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने त्यो कुरालाई चाहिँ हामीले जरैबाट कसरी उखेलेर फाल्न सक्छौँ अथवा त्यसको समस्या समाधानमा हामीले के प्रक्रियाहरू अपनाउन सक्छौँ, शान्तिपूर्ण जाने हो कि उग्र रूपमा जाने हो कि भनेर चाहिँ त्यो कुरालाई समाधान गर्नका लागि शान्तिपूर्ण रूपमै आज सैनामैना 10 रूपन्देहीमा सैनामैना अन्तर्गत सम्पूर्ण 1 देखि 10वटा 11 सम्मका वडाहरूलाई समेटेर युवाहरूलाई जसरी हामीले समग्र रूपमा यहाँ जेनजीको रूपमा उपस्थित गरायौँ। उहाँहरूको नेतृत्व लिनुको एउटै कारण के हो भने हामी जस्ता युवाहरूमा तार्किक क्षमता र विचारको एकदमै आवश्यकता छ। त्यो बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यही विचारलाई कसरी कहाँ प्रयोग गर्ने भनेर नै मैले नेतृत्व लिएको।
उनले युवा पुस्ताको सामूहिक ऊर्जा र सृजनशीलतालाई समाजमा सकारात्मक रूपान्तरणको स्रोत बनाउने अठोट व्यक्त गरेकी थिइन्। कार्यक्रममा विभिन्न वक्ताहरूले जेनजेट अभियानलाई नयाँ पुस्ताको जागरणको आन्दोलन भन्दै शुभकामना दिएका थिए। उनीहरूको भनाइमा जेनजेटले युवाहरूमा जिम्मेवारी, सचेतना र सेवाभाव जगाउँदै देशमा पारदर्शिता र परिवर्तनको नयाँ सुरुवात गर्नेछ। कार्यक्रमको सञ्चालन मनोज विश्वकर्माले गरेका थिए भने सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी तथा कार्यक्रमको समन्वय भीमसेन श्रेष्ठले गरेका थिए। जेनजेट सैनामैना नगर समिति अब जेनजेट रूपन्देही नेपालको उपसमितिको रूपमा कार्य गर्दै स्थानीय युवाहरूलाई सामाजिक उत्तरदायित्व, पारदर्शिता र नेतृत्व विकासतर्फ सक्रिय बनाउने लक्ष्यका साथ अगाडि बढ्ने जनाइएको छ।